त्यो बालेन्द्र शाहको कामले थर्कमान व्यवस्था, गणतान्त्रिक व्यवस्था, त्यो नारायणीको मूल गेटमा त्यसको दाह संस्कार हामी सम्पूर्ण राष्ट्रभक्त, देशभक्त जनताले गर्नुभयो। यो नारायणी राजदरबार श्रीपाद ज्ञानेन्द्र सरकार विराजमान हुँदा देश कस्तो थियो? हामी अनाथ थिएनौँ। आज यो नारायणी राजदरबारमा राजा नहुँदा आज हामी सम्पूर्ण नेपाली जनता टुङ्लो भएका छौँ। मन्त्री पद छोड्दाखेरि रामकुमारी झाँक्री रहेको कुरा, रवि लामिछाने जस्ता मान्छेहरू चाहिँ गृहमन्त्री एक महिनामा छोड्दा बौलाएको कुरा, यी सारा कुराहरू त छरपष्टै छन् त। तर अब अन्तिम समय आएको छ, निर्णायक आन्दोलन गरौँ र संघीयता खारेज गर्ने अन्तिम लडाइँ नेपाली जनताले राष्ट्रको लागि गरौँ भन्न चाहन्छु। राजा कहिले आउँछ भनेर जनता कुरेर बस्ने हो त? राजा कहिले आउँछ भनेर क्वेसन गर्ने जनता बसिएन। राजा बिना कहिले जाने म नेपाली जनता भन्न चाहन्छु। राजाले गर्दा देशमा हामी राजावादी हुन नपाउने, माओवादी भएर देशलाई लुट्न मिल्ने, जनता मार्न मिल्ने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त्यो बालेन्द्र शाहको कामले थर्कमान व्यवस्था, गणतान्त्रिक व्यवस्था, त्यो नारायणीको मूल गेटमा त्यसको दाह संस्कार हामी सम्पूर्ण राष्ट्रभक्त, देशभक्त जनताले गर्नुभयो। यो नारायणी राजदरबार श्रीपाद ज्ञानेन्द्र सरकार विराजमान हुँदा देश कस्तो थियो? हामी अनाथ थिएनौँ। आज यो नारायणी राजदरबारमा राजा नहुँदा आज हामी सम्पूर्ण नेपाली जनता टुङ्लो भएका छौँ। राजसंस्था नभइसकेपछिको भएको समस्या, नेपाली जनताले पाएका दुःख कष्ट पीडाहरू त त्यो हिसाबै छैन, कति छ कति। अब हामी चाहिँ गणतन्त्रको अत्याचार कहिले सहेर बस्ने? एमाले, कङ्ग्रेस, माओवादी, अब आउने चुनावमा हामी चाहिँ वडा सदस्य होला, वडा अध्यक्ष होला, मेयर होला, संसद होला मात्रै भन्ने। तर यो देशको चिन्ता राष्ट्रिय झन्डा बोकेर आज जसले चाहिँ श्रीपाद ज्ञानेन्द्र सरकारको गुणगान गाउने हो भने दसौँ वर्षमा पनि सकिँदैन। देश र जनताको लागि त्यति माया भएको जीवित एउटा यो मातृभूमि, मातृशक्तिले जन्माएको व्यक्तित्व भनेको, महान व्यक्तित्व भनेको श्रीपाद ज्ञानेन्द्र सरकारै हो। नत्र भने आज एउटा मन्त्री पद छोड्दाखेरि रामकुमारी झाँक्री रहेको कुरा, रवि लामिछाने जस्ता मान्छेहरू चाहिँ गृहमन्त्री एक महिनामा छोड्दा बौलाएको कुरा, यी सारा कुराहरू त छरपष्टै छन् त। तर हाँसी हाँसी यही नारायणीमा पत्रकार सम्मेलन गरेर हाँसी हाँसी आफ्नो विरासत बोकेको श्रीपेच छोड्न सक्ने महान व्यक्तित्व श्रीपाद ज्ञानेन्द्र सरकार, हामीलाई तेस्रो पटक राजा चाहिएको छ। एउटा व्यक्ति 6-7 चोटि प्रधानमन्त्री हुने देश, एउटा व्यक्ति 14-15 चोटि प्रधानमन्त्री हुने देश, अनि एउटा व्यक्ति निर्वाचन क्षेत्रमा 7-8 चोटि जितेर आउने जनतालाई बेकुफ बनाउने देश, यो देशको अभिभावक श्रीपाद ज्ञानेन्द्र सरकारलाई हामी नेपाली जनताले तेस्रो पटक राजा किन नबनाउने? पटक पटक चुनाव गरेर यो दलालहरूलाई संसदमा मन्त्री बनाउनु भन्दा श्रीपाद ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण नेपाली जनताले यो देश सुम्पिनुपर्छ, राष्ट्रिय झन्डा बचाउनुपर्छ। त्यसकारणले यस पावन सुअवसरमा श्रीपाद ज्ञानेन्द्र सरकारको गति आरोहण 3 करोड नेपाली जनताले कुरिरहेछन्, राजतिलक कुरिरहेछन्। ज्ञानेन्द्र सरकार कहिले आउनुहुन्छ, राजा कहिले आउनुहुन्छ, हामी अनाथ भयौँ भनेर हरेक जनताले बोलिरहेछन्, हरेक ठाउँमा बोलिरहेछन्। त्यो बोल्ने सम्पूर्ण जनताहरू अब अन्तिम समय आएको छ, निर्णायक आन्दोलन गरौँ, पार्टीको झन्डा बिर्सेर राष्ट्रिय झन्डा बोकेर राजसत्ता हिन्दू राष्ट्र फर्काउने र संघीयता खारेज गर्ने अन्तिम लडाइँ नेपाली जनताले राष्ट्रको लागि गरौँ भन्न चाहन्छु। हामी त कराइरहेछौँ, पटक पटक भनिरहेछौँ, तपाईँहरू आउनुहोस्, हामी आज यो दिन राजसत्ता फर्काउला। तपाईँ जनता आएको छ भने त आजै फर्किन्छ राजसत्ता, आजै फर्काउन सक्ने त्यो क्षमता जनतामा छ, तर जनता यहाँ आउनु पर्यो नि। राजा कहिले आउँछ भनेर जनता कुरेर बस्ने हो त? राजा कहिले आउँछ भनेर क्वेसन गर्ने जनता बसिएन। राजा बिना कहिले जाने म नेपाली जनता भन्न चाहन्छु। निर्मल निवासमा बसेको राजालाई यहाँ भएको श्रीपेच कुरिरहेछ, यहाँ भएको श्रीपेच जनताले खोज्ने, निर्मल निवासमा भएको ज्ञानेन्द्र सरकारलाई लगाइदिने, त्यो नै यो देशको अन्तिम विकल्प हो। त्यसैले आदरणीय जनसमुदायहरू, अब यो यस्तो झरीको बावजुद पनि हामीमा राष्ट्रियता, हामीमा देशप्रेम र हामीमा राजभक्त कति छ भन्ने कुरा तपाईँहरूको सहभागिताले देखाएको छ। सम्पूर्ण सहभागी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। खासै यो त्यस्तो धेरै लामो भाषण कार्यक्रम त होइन, तर पनि हाम्रो कार्यक्रममा मान्य धवल शमशेर राणा जुन ऊर्जा दिनुभयो, गर्नुपर्छ, जति फेरि गर्नुपर्छ। हिजो गिरिजा प्रसाद कोइरालाले रत्नमार्गमा बिसाना लिएर सुरु गरेको राष्ट्रघाती आन्दोलन कस्तो भयो? यो त हाम्रो राष्ट्रवादी आन्दोलन हो नि, देश बचाउने आन्दोलन हो नि। त्यसैले एक एकजना व्यक्ति हाम्रा नागरिकहरू ज्वालामुखी हुन्, ज्वालामुखी हुन्। गणतन्त्र विस्फोट गरेर राष्ट्र संस्था हामी फर्काउँछौँ। अब हामीलाई मन छ यो नारायणीको ढोका फुटाएर त्यहाँ भएको श्रीपेच हामी नेपाली जनताले अहिले नै ल्याउनु मन छ, सक्छौँ ल्याउन, तर हामी यो जङ्गली काम हामी गर्दैनौँ। जनताको तागतले खुसी खुसी त्यो श्रीपेच ज्ञानेन्द्र सरकारको टाउकोमा शिरमा पहिराउने हाम्रो जुन प्रतिबद्धता छ, जनताले साथ दिनुहुन्छ, जनता सहभागी हुनुहुन्छ। त्यसको लागि चाहिँ सम्पूर्ण जनतालाई फेरि पनि हामी नारायणीको मूल गेटबाट आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, राष्ट्रवादी, राजावादी र हिन्दू राष्ट्रको लागि जाग्नुहोस्, उठ्नुहोस्। हामी राजावादी भएरै उठ्नुपर्छ। अब राजाले बनाएको देशमा हामी राजावादी हुन नपाउने, माओवादी भएर देशलाई लुट्न मिल्ने, जनता मार्न मिल्ने, अनि हामीले हामीलाई राजावादी भन्न नमिल्ने। राजावादी सबै हो, ज्ञानेन्द्र सरकार लगायत 3 करोड नेपाली जनता जसले नेपाली नागरिकता बोक्छ, जसले राज संस्थाको महत्त्व बुझेको छ, त्यो सबै राजावादी हो। हामी राजावादी भएर राष्ट्रिय झन्डा बोकेर राज संस्था फर्काउन चाहन्छौँ। र फेरि पनि म श्री 5 ज्ञानेन्द्र सरकारको 78औं शुभ जन्मोत्सवको उपलक्ष्यमा मौसम सरकारको सुख, शान्ति, समृद्धि, सुशासन र सुदीर्घ जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। सरकारको सधैँ सुस्वास्थ्य र दीर्घ जीवन र चाँडो गद्दीमा बसेर सुशासनको शुभकामना व्यक्त फेरि पनि हामी गर्न चाहन्छौँ। र यस पावन घडीमा आज यो मौसमले पनि हामीलाई यो नारायणीमा पानी परेर भए पनि हाम्रो कार्यक्रमलाई चाहिँ मौसमले पनि साथ दिए अवस्था छ। किनकि चाहिँ गणतन्त्रवादीले चाहिँ यहाँ कार्यक्रम गरेको थियो नि, घाम चर्केर यहाँ बस्न टिक्न नसक्ने हुन्थ्यो। हामी राष्ट्र चाहियो भनेर कार्यक्रम गरेका कारणले भगवान्ले पनि साथ दिएको, वर्षा भएको छ, शुभ साहित भएको छ। मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र सरकारको यसपालि यो वर्ष चाहिँ श्रीपेच आउने योग र हाम्रो सङ्घर्ष ठ्याक्कै मिल्ने अवस्था छ। र यति भन्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि गर्ने हामीले नै हो, हामीले नगरे कसले गर्ने? राजा फर्काउने हामीले हो। एक एकजना मान्छे चाहिँ हामी योद्धा हो। एउटा घरबाट एक युवा, एक राष्ट्रिय झन्डा अनि राष्ट्रताको विचार बोकेर निस्कौँ न, 2 दिनमा राष्ट्रता फर्किन्छ। कसैले रोक्न छेक्न सक्छ हामीलाई? यो माओवादी, कङ्ग्रेस, एमाले यी केही पनि होइन हाम्रो लागि। त्यसैले त्यो महान विचारका साथ हामीमा छौँ। अब यो आजको यस कार्यक्रममा चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले यो 78औं हामीले सरकारको त्यहाँ जुन दीप प्रज्वलन गर्ने बनाएको छौँ, त्यसको समुद्घाटन मान्यज्यूले गर्नुहुन्छ। र यसलाई छोटो मिठो र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो हाम्रो कार्यक्रमलाई चाहिँ हर्ष उल्लासका साथ यस्तै कार्यक्रम देशव्यापी रूपमा गरेका छन् जनताले, सबलाई धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ अन्त गर्न चाहन्छु। जय देश, जय नरेश।